बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्भदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण बुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। आज अस्पतालको कुरा। अस्पताल सामाजिक अङ्ग हो जसले चिकित्सा सेवा प्रदान गर्छ। मानिसको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अस्पताल समाजको संवेदनशील क्षेत्र हो। तर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा राजनीति घुस्यो भने के होला सोचौँ त। विभिन्न जनशक्ति र प्रविधिको प्रयोगले बिरामीको उपचार गरिन्छ अस्पतालमा। बिरामीले गुणस्तरीय र सुलभ सेवा पाउन अस्पताल व्यवस्थापन चुस्त रहन जरुरी छ। अस्पतालमा उचित व्यवस्थापन नहुँदा रोग निको नहुने, समय लाग्ने निको हुनलाई, बिरामीले गुणस्तरीय सेवा नपाउने लगायतका समस्या देखिन सक्छन्। तर त्यही अस्पतालमा राजनीति भयो भने बिरामीको रोग निको नहुने या गुणस्तरीय सेवा नपाउने मात्र होइन, अस्पताल नै बन्द हुन्छ भन्न पनि हामी पछि पर्दैनौँ। किनभने यस्तै भएको छ स्याङ्जामा पनि। स्याङ्जाको आँधीखोला गाउँपालिकामा रहेको आँधीखोला सामुदायिक अस्पताल राजनैतिक विवादका कारण विगत 5 महिनादेखि बन्द छ। उक्त क्षेत्रका नागरिकहरूलाई सामान्य चोटपटक लाग्यो भने पनि अहिले पोखरा जान बाध्य छन्। स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा राजनीति गरेर अस्पताल नै बन्द हुनु दुखद कुरा हो। देश र जनतालाई पहिलो प्राथमिकतामा राखेर राजनीति गर्छु भन्नेहरू अस्पताल के हो भनेर बिर्सेपछि राजनीति गर्नुको अर्थ के? हुन त अस्पतालबाट भएका कमी कमजोरीहरू बेला बखतमा पनि आउने गर्छन्। कहिलेकाहीँ अस्पताल तोडफोड पनि हुने गर्छ र डाक्टरमाथि हातपात पनि हुने गरेका समाचारहरू आइरहेका छन्। तर राजनीतिक विवादका कारण अस्पताल बन्द भएको समाचार भने यो पहिलो नै होला। जुनसुकै पार्टीको कारण अस्पताल बन्द भए पनि आखिर समस्या भोग्ने त उही भोट दिने जनता नै हुन्। आफ्नो क्षेत्रमा रहेको अस्पताल 5 महिनादेखि बन्द हुँदा खोल्न नसक्ने गाउँपालिकाले के हेरिरहेको छ? अनि त्यो क्षेत्रका अन्य विभिन्न राजनीतिक दलहरूले के हेरेर बसेका छन्? जनताको सेवा अस्पताल बन्द गरेर होला। अस्पताल बन्द भएर उपचार गर्न पाइएन बाबु भनेर बुढा बा आमा हामी सामु सामु रुँदा हामीलाई पोलेको छ। अनि राजनीति गर्छु भन्नेहरूलाई मन पोल्दैन? बुढा बा आमाको आँसुले पनि डराउनु पर्ने होइन। त्यसो त अन्य पालिकाहरूमा अस्पताल नभएर अस्पतालको माग गरिरहेका बेला अस्पतालको बन्द हुनु भनेको 5 महिनादेखिसम्म खोल्न नसक्नु भनेको पनि स्थानीय तहको विकास कतिसम्म तीव्र रूपमा छ भन्ने कुरा बुझ्न हामीलाई धेरै समय लागेन। तर नेपाल सरकार र सम्बन्धित नीति निर्माणकर्ताले यसप्रति छिटै नै ध्यान दियोस् र सामान्य उपचार गर्न पोखरा जानुपर्ने बाध्यताबाट त्यहाँका नागरिकलाई मुक्त गराओस् भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्भदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्भदेखि बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 35औं भागमा। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफासमा हामी तपाईहरुकै आवाजलाई जस्ताको तस्तै देखाउने गर्दछौँ। त्यो आवाज जुन आवाज जनसमक्ष आउन सकेको छैन, दबाइएका आवाजहरू छन् र धेरै समयसम्म लुकाइएका आवाजहरू छन्। अनि ती समस्याहरू जुन समस्याहरू अहिलेसम्म बाहिर आउन सकिरहेका छैनन्, आएर पनि कामहरू हुन सकिरहेका छन्, यस्ता समस्याहरूलाई समाधान गर्नको निम्ति कार्यक्रम पर्दाफासले हरेक हप्ता शुक्रबार साँझ 8 बजे निरन्तर रूपमा लागिरहेको छ। हामी तपाईँकै गाउँठाउँमा भएका घटना र गतिविधिहरूबारे प्रत्यक्ष रूपमा बोलिरहेका छौँ र देखाइरहेका पनि छौँ। तपाईँहरूको गाउँठाउँमा पनि कुनै त्यस्ता घटनाहरू छन्, गतिविधिहरू छन्, कुनै त्यस्ता समस्याहरू छन् जुन वर्षौँदेखि हुन सकिरहेका छैनन् भने पनि हामीलाई 063 440 069 को बाटो भएर फोन गर्न सक्नुहुनेछ र हाम्रो स्टुडियो पछाडि पनि तपाईँहरूले हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुनेछ र हामीलाई युट्युब र ट्विटरमा पनि तपाईँहरूले फलोअप गर्न सक्नुहुनेछ भन्दै आजको लागि भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको हाम्रो पहिलो विषयवस्तु छ स्याङ्जाको आँधीखोला गाउँपालिकामा रहेको सेती दोभान, जुन नेपालकै पहिलो होमस्टे जाने बाटोमा बन्दै गरेको सेती दोभान पुल हो। त्यो पुल 5 वर्षदेखि अल्पत्र अवस्थामा छ, निर्माणाधीन अवस्थामा। आज हामीले यसलाई विशेष रिपोर्टका रूपमा बजाउँदैछौँ। त्यसै गरी स्याङ्जाकै आँधीखोलै गाउँपालिकाको आँधीखोला सामुदायिक अस्पताल 5 महिनादेखि बन्द छ। त्यो अस्पताल बन्द भइसके पछाडि त्यहाँको स्थानीय सरकार लगायतका अन्य व्यक्तिहरूले पनि त्यसलाई चासोको रूपमा नहेरेको भेट्टाइएको छ। राजनीतिक विवादका कारण त्यो अस्पताल बन्द भन्ने कुराहरू हामीलाई जानकारी आएको छ। हामीले आज त्यस सम्बन्धी पनि एउटा खास रिपोर्ट बजाउनेछौँ। त्यसै गरी पर्वतको विद्युतको विषयमा हामी कुराकानी गर्नेछौँ, जुन विद्युत अहिलेसम्म पनि ठेकेदारले हस्तान्तरण गरेको छैन, पर्वतको पयौँ गाउँपालिकामा बलिरहेको विद्युत। त्यसै गरी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 का स्थानीयवासीहरूले, वडा नम्बर 13 र 14 का स्थानीयवासीहरूले रुख कटान गरेर अहिले सामूहिक रूपमा कागती खेती गर्दैछन्। जुन रुख 1000 खेतीयोग्य जमिनमा उम्रेका रुखहरू थिए, जसले जङ्गल बनाएको थियो, त्यो सबै फणाडी गरेर अहिले त्यहाँ कागती लगाउने प्लानमा छन् उनीहरू। त्यस विषयमा पनि हामी खास रिपोर्ट देखाउनेछौँ। त्यसै गरी स्याङ्जाकै सबैभन्दा पहिलो जलविद्युत गृह सेती दोभान जलविद्युत गृह अहिले अल्पत्र अवस्थामा छ, निर्माणाधीन सबै कुराहरू त्यहाँ थिए, कतिपय सामानहरू, लाखौँका सामानहरू त्यहाँबाट चोरी पनि भए, तर त्यो अहिले अल्पत्र अवस्थामा छ। त्यसका लेखाजोखा गर्ने कोही छैन, त्यहाँ धेरै कागजपत्रहरू बाहिर छिरलिएका छन्। यस विषयमा पनि हामी देखाउनेछौँ। त्यसै गरी हामीसँग फलोअपका रिपोर्टहरू पनि छन्। सँगसँगै विद्यालय, सामुदायिक विद्यालयहरूको हामीले गत हप्ता कुराहरू गरिरहेका छौँ, धेरै कुराहरू उठाइरहेका छौँ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षक घटिरहेको बेला स्याङ्जाका त्यस्ता विद्यालयहरू पनि छन् जहाँ विद्यार्थीलाई आकर्षक गर्न मात्र होइन, व्यावहारिक ज्ञान पनि दिइरहेका छन्। एक विद्यार्थी एक तरकारी उत्पादनका विषयमा पनि हामी राम्रो कुराहरूलाई पनि देखाउनेछौँ भन्दै आज समय रहेसम्म धेरै विषयवस्तुको फलोअप पनि छ। माझी गाउँमा अझै पनि बत्ती बल्न सकेको छैन, त्यस विषयमा पनि हामी देखाउनेछौँ। सँगसँगै अन्य विषयवस्तुलाई पनि जोड्नेछौँ र तपाईँहरूका फोन कलहरू पनि हामी लिनेछौँ भन्दै आजको लागि भने पहिलो विषयवस्तुतर्फ लाग्न चाहन्छु। नेपालको सबैभन्दा पहिलो होमस्टे सिरुबारी जाने सेती दोभान मोटरेबल पुलको निर्माण सम्झौता भएको पनि 5 वर्ष भयो। 2071 सालमा नेपाली काङ्ग्रेसका नेता तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले उद्घाटन गरेको पुल 2073 सालमा सम्पन्न हुनुपर्ने थियो, तर 2076 सालसम्म पनि पुल बन्न सकेको छैन, निर्माण हुन सकेको छैन। कारण के हो? अहिलेको लागि यो रिपोर्ट हेरौँ र सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट। नेपालकै सबैभन्दा पहिलो होमस्टे सिरुबारी होमस्टे जाने मुख्य रोड यो पुलबाट जोडिनेको छ, तर 5 वर्षदेखि यो पुल बन्न नसक्दा यहाँका स्थानीय नागरिकहरूले शास्ति भोग्दै आइरहेका छन्।
2071 सालमा नेपाली काङ्ग्रेसका नेता एवं तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले उद्घाटन गरेको स्याङ्जाको आँधीखोला गाउँपालिकामा रहेको सेतीदोभान मोटरेबल पुल निर्माणाधीन अवस्थामा अल्पत्र परेको छ। सरकारी लापरवाही र ठेकेदारको मनपरीका कारण 2 वर्षमा नै सम्पन्न हुनुपर्ने पुल 5 वर्षसम्म पनि बन्न सकेको छैन। ठेकेदारले पुल निर्माण गर्ने, सडक डिभिजन कार्यालयले विभिन्न कारण देखाएर भत्काउने गरेकोले अहिलेसम्म पुल निर्माण सम्पन्न हुन नसकेको हो।
विमलेन्द्र निधि सरले उद्घाटन गरेर जानुभयो। गएपछि 2 सालमा गाडी गुडाउँछु भन्नुभयो। भनेको अहिले अब अहिले कति भयो, कति 76 साल पुगिसक्यो। अब यो सडकले के गरेछ, घडी यो सटिङ गर्छ, भत्काउँछ, लान्छ, सटिङ गर्छ।
बनाउँछु ढलान गर्छु अहिले भन्छ, ढलान गर्न दिँदैन, भत्काएर लान्छ। रड जति कुहिएर गयो, सिमेन्ट जति सकियो, केमिकल आज 100 बोरा गए वापस गए। त्यस्तै गरेर यहाँ पुल बन्न दिएछैनन्।
3 करोड 27 लाखको लागतमा सिङ्गल स्पाम 40 मिटर लम्बाइ र 7 मिटर चौडाइको उक्त पुलको कान्छाराम आशेष जेबीले निर्माण जिम्मा लिएको थियो। तर ठेकेदारको लापरवाहीकै कारण पुल बन्न नसकेको पुल निर्माण समितिको आरोप छ।
4-4 वर्षसम्म बन्न नसकेको पुल उसको ढिलाइको कारण थियो र अहिले अन्तिममा आएर बनाउने अवस्थामा 20 इन्चको रड राख्न पर्नेमा 16 इन्चको चाहिँ नि रड राखेको हुनाले यो रडबाट चाहिँ नि ढलान धान्न सक्दैन भनेर इन्जिनियरले भनेको हुनाले उनले रड पुल बन्न ढिला भएको हो र झिकेर सामान लगेको। लापरवाही अझ बढीभन्दा बढी चाहिँ नि ठेकदारकै छ। यसरी
अहिले तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ?
हामी बारम्बार डिई कहाँ जान्छौँ, हाम्रो डेलिगेसन गएको छ, पुल के कति कारणले बन्न सकेन, किन चाहिँ त्यो ठेकदारलाई चाहिँ यहाँ पुल बना भन्न सक्दैनौँ भन्दाखेरि हामी भन्दैछौँ एक वर्ष त हाम्रो कारणबाट पनि कस्तो किसिमको बनाउने यो तरिकाले चाहिँ पुल लामो भयो भन्न सकेर चाहिँ हामीले रोकेको पनि हो। त्यसपछि चाहिँ उसैको कारण हो, हामी अब पुल बन्छ भनेर अब अस्ति मात्रै डेलिगेसन यही उसको वैशाखको 3 गते हामी पोखरामा डेलिगेसन गएको थियौँ। डी कहाँ जाँदाखेरि चाहिँ नि उनले के भने त इन्जिनियरले भने अब महिना यो असार महिना लगाइसक्यो, अब हुँदैन, जेठ असारमा 3 महिनालाई चाहिन्छ, हामी साउन भेट्छ, हुन सक्दैन, अब चाहिँ नि असोजबाट तपाईँहरूको पुल तयार हुन्छ भनेर आएका छौँ। यदि असोज महिना सुरु गरेन भने हामी कार्तिक महिना फेरि डेलिगेसन पञ्चमूलदेखि सम्पूर्ण चाहिँ यो फापरथुमको वार्ड नै जाने विचारमा हामी छौँ।
नागडाँडा सेतीदोभान सिरुबारी सडक खण्ड अन्तर्गत आँधीखोलामा निर्माणाधीन मोटरेबल पुल निर्माण भएसँगै जिल्लाका उत्तरी भेगका दरौँ, पञ्चमूल, आरुचौर, चिलाउनेबास, बिचारा चौतारा, फापरथुम, सेतीदोभान साथै पर्वतका केही गाउँका स्थानीय लाभान्वित हुनेछन्। तर अहिले पुल नबन्दा पर्यटक र स्थानीय समेत खोलाबाट जोखिमपूर्ण यात्रा गर्नु परेको छ।
अब जस्तै अब हामीले अब मेरै पसल छ भनौँ, अब त्यहाँ पसलमा चाहिँ अब सामान ओहोरदोहोर गर्न सकिन्न, केही समस्याले गर्दाखेरि सकिएको छैन। अब नेपालको पहिलो पर्यटक क्षेत्र सिरुबारी, त्यहाँ अब आवतजावत गर्ने सामानहरू यताउता लान पनि सप्लाई गर्न सकिएको छैन। र अब यस्तै छ, यो ठेकदारहरूको कमजोरीले गर्दा धेरै समस्याहरू। अब जस्तै अब यहीँ यत्तिकै छोडिरहेछ, खोलो बढेर यता उसमा घरहरू पनि हान्ने, जस्तै स्कुल यो गार्डनहरूमा पनि पुग्ने जस्तो समस्या देखिएको छ।
पुल निर्माण गर्दै गर्दा सडक डिभिजनले वास्ता नगर्ने तर ठेकेदारले चैत्रमा नै ढलान गर्न लागेको पुल पुनः सडक डिभिजनले विविध कारण देखाउँदै भत्काउन लगाएको स्थानीय बताउँछन्। यसरी ठेकेदारले सडक डिभिजनलाई दोष लगाउने र सडक डिभिजनले ठेकेदारलाई दोष लगाउने उनीहरू बीचको असमझदारीका कारण पुल निर्माण समयमै नहुँदा स्थानीय र नेपालकै पहिलो होमस्टे सिरुबारी जाने पर्यटकले शास्ति भोग्नु परेको छ।
दर्शक महानुभावहरू, यो सँगसँगै सडक डिभिजनले ठेकेदारले काम गतिलोसँग गर्न नसक्ने अथवा नगरेको भन्ने दोष लगाउने, ठेकेदारले चाहिँ सडक डिभिजनले हामीलाई नक्साहरू नदिएको भन्ने विषयको जुन एउटा विवाद आइसके पछाडि 5 वर्षदेखि यो पुल अल्पत्र छ। तपाईँहरूले देखिसक्नु भएको छ पुलको सबै संरचनाहरू बन्नको लागि ढलाई गर्न रेडी थियो, फेरि पुल जुन एउटा मापदण्ड अनुसार अथवा भने जस्तो नभएको कारणले फेरि त्यो पुल अहिले भत्केर खाली भएको अवस्था छ। तपाईँहरू केही समय पहिला त्यहाँ जानुभएका व्यक्तिले भने देख्नु भएको थियो भने अहिले देख्न पाउनुहुने छैन। यस विषयमा के हो त भनेर हामीले सडक डिभिजन कार्यालय पोखराका प्रमुख हरिकुमार पोखरेललाई प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ। उहाँको आज कार्यक्रम भएको कारणले गर्दा उहाँसँगको हामीले कुराकानीलाई रेकर्ड गरेका छौँ र उहाँले के भन्नुभएको छ, पुलको खास अब कहिलेसम्म बन्छ, पुलको नबन्नुको मुख्य कारण चाहिँ के हो भन्ने विषयमा उहाँसँग सडक डिभिजन कार्यालयका प्रमुख पोखराका प्रमुख हरिकुमार पोखरेलसँग म आफैले कुराकानी गरेको छु। यो अडियो सुनौ र त्यस पछाडि हामी ठेकेदारसँग पनि कुराकानी गर्नेछौँ।
हेलो।
हजुर सर, भन्नुहोस् त।
यो प्री सेती दोभान पुल भनेको प्री स्टेज बक्स गर्डर टाइपको पुल हो, 50 मिटर स्थानको।
हजुर।
यो चाहिँ नयाँ प्रविधिको पुल हो।
हजुर।
यसको चाहिँ हाम्रो जुन बेला ठेका लगाएको छ त्यसमा के भने डिजाइन पछि पनि हेरफेर गर्ने गरी भनेर जुन ठेका लगाउँदाखेरि के भने त्यसमा गरेको छ। र त्यसमा हाम्रो डिजाइनमा केही फरक परेको चिजहरू हाम्रो दिएदेखि जुन सुरुमै नक्सा पनि हामीले कन्ट्र्याक्टरलाई उपलब्ध गराइसकेको, त्यो फरक परेको विवरणहरू पनि कन्ट्र्याक्टरलाई उपलब्ध गराइसकेको।
हजुर।
र यसमा के भएको भन्दाखेरि जुन 50 मिटर पहिले पहिले हामी 25 मिटरसम्मको पुलको लागि अभ्यस्त भएको, त्यसको लागि टेका दियो भने साधारण टेका दिँदाखेरि हुन्छ। यो 50 मिटर भएकोले गर्दाखेरि यो कम्तीमा पनि 20-22 दिनसम्म त्यो टेका दियो भने सही सलामत राख्नै पर्ने, किनकि त्यसमा केबलले तान्नुपर्ने हुन्छ, केबलले तानेर केबलले लोड नलिउन्जेलसम्म टेका राख्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्म कङ्क्रिटले लोड लिँदैन। त्यस कारणले टेका एकदम मजबुत चाहिन्छ। अस्ति गरेको उसमा डन्डी सन्डी कमजोर भन्दा पनि टेका कमजोर भएको कारणले हटाएको हो क्या। कन्ट्र्याक्टरले पनि यो सम्बन्धमा केही चिज नबुझिएको हो उहाँले पनि कि मैले टेकाको डिजाइन गरेर मात्र काम गर्नु भनेर मैले भन्ने, मेरो उहाँले यतिकै काम गर्नुभएको भुलमा जुन स्टेज बक्सबाट योदेखि भत्क्यो नि, 3-4 करोडको अरू थप लस भयो त्यसमा कन्ट्र्याक्टरको, यहाँ पनि त्यही हालत हुन्थ्यो।
हजुर। हजुर।
कमसेकम त्यो चाहिँ स्थिति भएन, केही समय त पुल ढिलो भयो कि टेका कमजोर थियो, टेका डिजाइन गरेर त्यसले नै सेफ छ भन्ने खालको चाहिँ प्रमाणित गराउनु भएको भए त म उहाँलाई काम गर्न दिइहाल्थेँ।
हजुर।
त्यो दिँदाखेरि के हुन्थ्यो भन्दाखेरि टेका सुरक्षित भयो भनेर हामी पनि ढुक्काउन सक्थ्यौँ।
हजुर।
होइन भने मैले साधारण रूपमा हेर्दाखेरि त्यो टेका कमजोर देखेको कारण अहिले गर्न मिलेन भनेर उहाँलाई दिने कि त्यो गर्नुहुन्छ भने डिजाइन लिएर आउनुहोस् भनेर त्यसरी चाहिँ उहाँलाई दिएदेखि भनिदिएको।
हजुर।
टेकाको उहाँलाई मैले चिठी लेखेर फेरि मौखिक मात्रै होइन चिठी लेखेर यसको टेकाको चाहिँ भन्दाखेरि डिजाइन गर्नुपर्छ, टेकाको डिजाइन गर्नुहोस् अनि मात्रै काम गर्नुहोस् भनेर मैले उहाँलाई चाहिँ चिठी लेखेर पठाइदिएको।
हजुर।
टेका उहाँको कमजोर थियो, यतिकै गरेको भए भुलको हालत फेरि हुन्थ्यो, यसमा ठुलो लस हुन्थ्यो, सबै बदनाम हुन्थ्यो, हामी पनि बदनाम हुन्थ्यो होइन।
ए
त्यो ढिलो भएर केही बिग्रेको छैन। उहाँले यो अब यो भदौभन्दा अगाडि काम गर्छ, पानी बढिनु हुन्छ, भदौभन्दा अगाडि काम गर्न सक्नुहुन्न, हामीले देखिसक्यौँ। अब अहिले जेठ लागिसक्यो, पानी परिसक्यो, भदौबाट उहाँले काम गर्नुभयो भनेदेखि हामीहरू यो दिन समयमा काम सिद्धिन्छ। समय भन्नाले केही ढिलो त अवश्य भयो, तर टेका उहाँले मजबुत टेका राख्नुपर्छ, छुट्टै टेकाको डिजाइन गरेर राख्नुपर्छ, ताकि त्यो कङ्क्रिटले लोड नलिएको कङ्क्रिट पनि धानोस्। पहिलेकोमा के हुन्छ भने कङ्क्रिटले डन्डीले आफूले लोड लिन्छ, अहिले त कङ्क्रिटले डन्डीले लोड लिने होइन, हामीले त केबल राखेको हुन्छ, केबलले लोड लिन्छ क्या।
हजुर।
यो अहिले फरक परेको भने त्यो मात्रै हो।
अनि सर त्यो अहिले मात्र नभएर यो 4 वर्षको अवधिमा चाहिँ यो पुल खास मेन कारण त्यही टेका मात्रै नभएर नबने हो।
होइन, 4 वर्षको अवधिमा के भन्दाखेरि जुन ठेक्का लगाउँदाखेरि पनि डिजाइन चेन्ज गर्नुपर्छ भने चेन्ज गरेर गर्ने भन्ने खालको थियो होइन।
हजुर।
तर त्यो कारणले गर्दाखेरि पनि विगतमा चाहिँ ढिलो भएको रहेछ र गत साल मात्रै त्यो डिजाइनको सन्दर्भमा टुङ्गो लाग्यो। धेरै जसो त पहिले नै भएको डिजाइन गरेर मिल्छ, केही चिज नमिलेको चिज यो चिज हो भन्दा विवरण जुन त्यो दिएको छ त्यो विवरण हामीले कन्ट्र्याक्टरलाई उपलब्ध गराएको, त्यस कारणले विगतमा ढिलो भएको।
हजुर।
त्यो पक्ष डिजाइनको कारणले ढिलो भएको छ नै कि, तर पछिल्लोचोटि चाहिँ उहाँले टेका मजबुत राख्नुभएको भए, टेका डिजाइन गरेर राख्नुभएको भएदेखि अहिलेसम्म पुल ढलान भइसक्यो।
हजुर। हजुर।
यो मामा उहाँहरू पनि त्यति अभ्यस्त हुनुहुन्न, हामी पनि कमै अभ्यस्त छ। यदि भनेदेखि 3-4वटा मात्र पुल बनेको छ, त्यसमा चाहिँ एउटा यो पनि छ।
अनि तपाईँहरूले त त्यो टेका राख्ने बेलामा अथवा अन्य बेलामा उनीहरूले त्यो सम्पूर्ण काम निर्माण
अनि हामीले लेखेर टेका उहाँले जुन राख्न खोज्नुभयो, हामीले त्यही बेला चाहिँ लेखेर दियौँ होइन, आफ्नो किसिमले अगाडि बढाउँदै हुनुहुन्थ्यो। फेरि हामीले चाहिँ यो टेकाको कारणले हामी चाहिँ हेर्न सक्दैनौँ भनेर हामीले उहाँलाई चाहिँ लिखित उहाँलाई दिएको छ, त्यसको जवाब केही पनि दिनुभएको छैन। यसको भोलि चाहिँ तपाईँ ठुलो लसमा पठाउने, हामी केही पनि इन्सुरेन्स लाग्छ कि हामी केही पनि यो आफू खुसी गरेको भन्छु भनेपछि पछाडिमा अड्किन सक्छ।
तपाईँले भन्नुहुन्छ तपाईँहरूले जवाफ चिठी लेखेरै दिनुभएको छ भन्नुभयो।
बकाइदा चिठी लेखेर टेका डिजाइन गरेर मात्रै काम गराउनु भन्दा बकाइदा चिठी लेखेर दिएको छ।
टेकाको डिजाइन नहुँदा नै तपाईँहरूले भत्काउन लगाउनु भएको हो।
भत्काउन लगाएको भन्दा पनि हामीले कसैले भत्काउनु भन्दा अहिले फेरि क्लेममा जान्छन् होइन।
हजुर।
टेका सही छ भन्दा पनि टेकाले लोड धान्छ भने डिजाइन गरेर मलाई प्रमाणित गराउनु अनि मात्रै काम गर्नुहोस् भनेर त्यस्तो किसिमले दिएको छ।
निवेदन लेखेर चिठी लेखेर दिनुभयो।
अब
तर ठेकेदारको अनुसार त तपाईँहरूले चाहिँ नक्सा नै नदिएको कारण आफ्नै इन्जिनियरिङ लगाएर नक्सा बनाएको भन्नु।
होइन, डिजाइन नक्सा उहाँले अहिलेसम्म सरसर जुन त्यो के अरे वाल बनाउनु हो कसरी बनाउनु भयो होला, अहिलेसम्म भुक्तानी पाइराख्नु भएको छ, कसरी पाउनुभयो होला?
हजुर। ए भनेपछि उहाँले चाहिँ सबै भुक्तानी चाहिँ पाइरहनु भएको छ।
होइन, उहाँले के भन्दाखेरि जे जति काम भुक्तानी योग्य रकमको चाहिँ भुक्तानी दिइसकेको छ कि।
हजुर।
अनि जुन त्यो वालहरू जुन उहाँले उठाउनु भएको छ नि, वालहरू उठाएको दिन हामीले जुन भुक्तानी दिइसकेको छ होला, कुनै के भन्दाखेरि 10-20 सेन्टिमिटरको 20-50 सेन्टिमिटर कुनै स्ल्याबको ट्यापको कुनै बाँकी कुनै घरको कुरा होला, त्यो उहाँले दिने हामी टेस्ट गर्नुपर्छ, बिल टेस्ट गर्नुपर्छ, बिल टेस्ट गरेपछि हामी दिने हो।
हजुर। हजुर।
नत्र भनेदेखि अहिलेसम्म लगभग लगभग उहाँले चाहिँ सबै भुक्तानी पाउनु भएको छ।
तर पनि उहाँले गतिलोरी काम नगरिदिएको भन्ने कुरा तपाईँको रह्यो है।
गतिलो गरी र गतिलो गरी नगरेको हामी उहाँलाई भुक्तानी नै दिँदैन थियौँ होइन।
होइन, तपाईँले दिँदा दिँदै टेका नै गतिलो नभएको र प्रमाणित गर्न नसकेको भने त त्यही हो नि सर।
अहिले पुल ढल्ने सम्भावना एकदम थियो होइन।
हजुर।
अब अहिलेसम्म केही बिग्रेको छैन। पुल चाहिँ टेका कमजोर भयो भने पुल ढल्छ, ढलान गर्दा गर्दै जान्छ, फेरि पछि पनि होइन, ढलान गर्दा गर्दै गइहाल्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्थिति आउन दिनु हुँदैन। सबैको जीवनमा हिलाको मध्ये कन्ट्र्याक्टरको पनि जीवन लस हुन्छ, हाम्रो पनि जीवनदेखि हामीले के गर्यौँ भन्ने हुन्छ भन्ने जीवन बेलैमा हामीले सतर्क गराएर कन्ट्र्याक्टरलाई जीवन यसो गर्नु भनेको हो।
तर सर तपाईँहरूले त त्योभन्दा अगाडि त अनुगमन नै पनि गर्नु भएको थिएन अरे।
अनुगमन गर्नुभएको छैन होइन। हामीले त्यहाँ साइडमा गएर कन्ट्र्याक्टरलाई तपाईँ यहाँ आउनुहोस् भनेर बोलाएर दुई तिनचोटि त उहाँ पनि आउनु भएको थिएन। बल्ल बल्ल एकचोटि बाटोमा आउनु भनेको टाइममा पनि उहाँ त्यहाँदेखि फर्किने हुनुहुँदो रहेछ, देखेर गाडी रोकेर बोलाएरसँग के त्यो गरेको छ होइन।
हजुर
अब अनुगमन गर्ने भनेको चाहिँ हाम्रो अनुगमन नगरिकन भुक्तानी गर्न मिल्दै मिल्दैन होइन।
हजुर
अब कुन चिजमा अनुगमन गर्ने हाम्रो फ्रिक्वेन्सी राखेको हुन्छ होइन।
हजुर
कुन काम गर्ने हो, जस्तो ढलान गर्ने हो भनेदेखि ढलानको बेला हामी गर्ने हो, टेका राख्ने बेलामा टेका राख्ने बेलामा गर्ने हो। टेका राख्ने बेलैमा चाहिँ अन्त उहाँले चाहिँ कमजोर गरिसकेपछि हामीले चिठी लेखेर दियौँ, जबसम्म सुधार गर्छन् तबसम्म अनुगमन गराउन पनि भन्ने कुरा हामीले भने हुन्छ होइन।
हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ अन्त अब 3 दिन नपुगेको हुनसक्छ है, त्यो जीवनमा पनि उ भन्छु।
अब त्यसो भए अब पुल चाहिँ कहिलेसम्म बन्छ सर? कहिले राहत पाउँछन् त्यहाँका जनताले?
अब उहाँले टेकाको डिजाइन दिएदेखि मजबुत टेकाको डिजाइन उहाँलाई फेरि मैले कस्तो पनि भन्नु नि, स्टेप बस म पनि एकदम विज्ञ होइन, विज्ञ मान्छेहरू यिनीहरू हुनुहुन्न, दुई तिनजनाको चाहिँ मैले उहाँलाई चाहिँ फोन नम्बर पनि उपलब्ध गराइदिएको हो। फोन नम्बर उपलब्ध गराइदिँदाखेरि पनि चाहिँ उहाँले चाहिँ सम्पर्क गर्नु भएको रहेछ। जसले यो काममा चाहिँ डिजाइन गरेर जान्ने भइसकेको छ, एक्सपर्ट छ, अनि मैले चिनेको मान्छेहरू रहेछ, अनि सम्पर्क पनि गराइदिएँ। हुन्छ हुन्छ भन्नुभयो। त्यसरी उहाँले चाहिँ लगेर देखाउनुतिर चासो देखाउनु भएन।
हजुर।
अर्को कन्स्ट्रक्सन कम्पनीमै काम गरेको, निर्माण व्यवसाय काम गरेको मान्छेको पनि चाहिँ फोन नम्बर दिएर पत्ता लगाएर पनि उहाँलाई दिएँ होइन। सकेसम्म अब हामीले चाहिँ यसो गर्नुहोस् है, मलाई पनि ताकि मलाई पनि ठाउँ बनाउनु पऱ्यो भने यो ठाउँ यो समस्या थियो, यस्तो यस्तो किसिमको समस्या मिलाएर गऱ्यौँ भन्नु दिएदेखि हामी भन्न सक्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ गर्न सकेको। त्यो पक्षमा उहाँको पनि अलिकति कमजोरी भने देखिएको छ।
अब त्यस्तो कमजोरी हुन्छ।
यो अलिक विशेष खालको पुल हो कि उहाँले यसलाई चाहिँ खेलाडी गर्नु नमिल्ने खालको पुल हो कि।
हजुर
अब पहिले पहिलेको पुल के हुन्छ, 25 मिटरमा गऱ्यो, ढलान गऱ्यो, 3 दिन 5 दिन 7 दिनमा चाहिँ खमाउ बगायो भने पनि त्यो कङ्क्रिटले लोड लिइसकेको हुन्छ क्या।
हजुर।
तुरन्त एकछिन एकछिन त गइहाल्छ, बाँकी नै रहन्छ, जुन गुल्मीको छ नि त्यही हालत भइहाल्छ कि। ढलान गर्दा गर्दै नै जान्छ, टेकाले लोड लिएर भनेपछि भएन भने भोलिपल्ट पर्सिपल्ट त्यसो पछि जहिले पनि बिस्तारै गरेर जान्छ। के भनेको कन्ट्र्याक्टरले पनि ठुलो लस हो, इन्सुरेन्सले पनि भोलि पनि टेकाको डिजाइन छैन भनेपछि उहाँहरूलाई पनि इन्सुरेन्सले क्लेम मान्ने होइन। त्यस कारणले गर्दाखेरि हामीले उहाँको पनि राम्रो हो भनेर भनेर त्यो सायद हामीले उहाँलाई कन्भिन्स गर्न सकेनौँ कि जस्तो लाग्यो मलाई कि।
अब हामीलाई समग्रमा भनिदिनु न, उहाँले दिइसके पछाडि तपाईँहरूले कहिलेसम्म त्यो अब भनौँ न पुरा गर्न सकिएला त त्यो पुल?
अब भदौबाट यो चाहिँ 4 महिना लागेको छ टाइम।
4 महिना लाग्छ भनेको यो वर्षसम्म सम्पन्न हुन सक्छ सर?
उहाँले हामीले यो वर्षमा त कसरी सम्पूर्ण हुन्छ? अब त जेठको चाहिँ आज कति 15 गति भइसक्यो, कसरी सम्पन्न हुन्छ? अब त काम गर्दा त्यहाँ त मिल्नै मिल्दैन, उहाँ पानी ठुलो हुन्छ। त्यो हामी त्यसै त अस्ति त मजबुत खोज्दैछौँ, अब त झन् त्यो पानीले तल टिका डिजाइन गरेको थियो भनेको पनि पानीले चाहिँ हल्लाइदिन सक्छ।
जो 77 भित्रमा बन्न सक्छ सर?
स्वतन्त्र भित्रमा त मजासँग बन्छ कि
तर तपाईँहरूको अनुगमन निरन्तरता त हुनु पर्यो सर। हामीले त्यहाँको सुनेअनुसार त उसले ठेकेदारले बनाउँछ, तपाईँहरू आउनुहुन्छ हेर्नुहुन्छ लास्टमा आएर, अनि त्यसपछि यो भएन भन्नुहुन्छ जानुहुन्छ।
होइन। अनुगमनको सन्दर्भमा
सुरुवात गर्ने बेला नै अनुगमन गरिदिएको भए त्यस्तो हुँदैन भन्ने थियो।
मैले जुन छ नि यसको सन्दर्भमा जुन प्री स्टेप वर्क अर्डर भन्ने बित्तिकै त्यो कन्ट्र्याक्टर नम्बर लिएर उहाँलाई मैले आफैले फोन गरेर यसको लागि तपाईँले विशेष पहल गर्नुपर्छ, टेकाभन्दा तलतिर चाहिँ कङ्क्रिटको चाहिँ तपाईँले एउटा उ राख्नुपर्छ, त्यो पहिले पहिले हामीले काठ राख्थ्यौँ अथवा त्यतिकै माटोमा राख्थ्यौँ, त्यो गरेर हुँदैन भनेर चाहिँ मैले आफैले फोन गरेर कहाँ पाउँछ के पाउँछ उहाँले सबै सोध्नुभयो।
हजुर
अनिखेर सरहरूले पनि खोजिदिने पनि भन्नु, अब हामीले यो खोज्न सक्दैनौँ, त्यो तपाईँले खोज्नुहोस्, यस्तो यस्तो किसिमको तयारी गर्नुहोस् भनेर भनेर कङ्क्रिटको बटम राख्ने त्यो उहाँले खोजेर ल्याउनु भयो।
हजुर
तर टेकाको सन्दर्भमा चाहिँ उहाँले त्यो पाइप ल्याउनु भयो होइन, त्यो पाइपलाई चाहिँ ग्रुप अफ पाइप वेल्डिङ गरेर चाहिँ बनाउँदाखेरि त्यही पाइपले खर्च पनि उहाँको त्यो वेल्डिङमा त खर्च लाग्ला होइन, त्यो त्यहाँदेखि जडान गर्न पनि केही खर्च लाग्ला, अनि त्यस्तो ठुलो खर्चले पनि लाग्ने हो।
हजुर हजुर।
तर पहिले उहाँले त्यही किसिमले पुल बनाउनु भएको 20-25 मिटरको कत्रो कत्रो पुल बनायो, उहाँलाई त्यो किसिमको ओभर कन्फिडेन्ट भयो। अब हामी के भन्दाखेरि त्यस्तो पुल त हामीले पनि बनाएको, छुट्टै 50 मिटर स्थान 25को ठाउँमा हामी डबल जाँदैछौँ, त्यसको लोड 20-25 दिनसम्म कन्टिन्युस त्यो टेकाले लिनुपर्छ भनेपछि अझ बढी सतर्क हुन खोजेर चाहिँ टेकाको डिजाइन राख्ने भन्ने सबै पहिलेका पुलमा हामी त्यो डिजाइन खोज्दैन थियौँ, हामी आँखाले हेरेर पनि थाहा पाउँथ्यौँ कि यसले के कि सेप छ, यति बेला धान्छ भनेर भन्थ्यौँ। यसमा चाहिँ अझ विशेष खालको पुल भएकोले टेकालाई चाहिँ हामीले बढी ध्यान दिएको। टेका, यसको केबल, त्यसमाथि कङ्क्रिटिङ, यसको चाहिँ अनि सबै पक्षमा धेरै टाइम दिनुपर्ने छ कि।
हजुर
उहाँले टेका मात्रै गर्नु भएको भए त्यसलाई हाम्रो मोनिटरिङ पक्ष टेका बलियो भएको भएदेखि उहाँको डन्डीको राख्ने तरिका फर्महरूको कस्तो छ, के कस्तो छ भनेर त्यसमा अझ बढी हामीले दिने निकै टाइम दिनु पर्यो। जस्तै उहाँहरू अग्रसर भएको पुलमा के हुन्छ, हामीले कम टाइम दियौँ भने पनि उहाँहरू गरिहाल्नुहुन्छ, पछि हेर्दा पनि हुन्छ भने हामी टाइम अनुगमन कम दिन्थ्यौँ होला। तर यो पुलमा हामीले बढी टाइम दिनै पर्छ, यसमा नदिएर हुँदैन। किनकि काहीँ मिस्टेक भयो भने त पछि गएर करेक्सन गर भन्नु त मिल्दैन, ढिलै नभए करेक्सन गर भनेर भन्ने। त्यस कारणले गर्दाखेरि हामीले यो उसमा एकदम पोजिटिभली लिएको छ कन्ट्र्याक्टरको, यो केही जानकारी उहाँलाई नभएको कारण हो। तर यस्तो सन्दर्भमा उहाँले एक्सपर्टको राय लिनुपर्छ है।
ठिक छ सर। अब त्यो पुल कमजोर भएर बनाइसके पछाडि भत्कियो अथवा अझ केही हुने क्रम भयो, एक्सिडेन्ट भयो भने पहिले नै सतर्कता अपनाउनु राम्रो हो होइन सर?
यो पुल के मान्नु
तर उहाँले अब
यो पुल के मान्नु भने मैले तपाईँको क्वेसन बुझेँ कि यो पुल के मान्नु भन्दाखेरि त्यस्तो भत्किने गरी खालको चाहिँ देख्यो भने हामी पुल बनाउनु उहाँलाई नबनाउनु भन्छौँ होइन।
हजुर होइन हो, त्यो भयो भने नदिनु स्वाभाविक हो सर, तर उहाँले अब टेका मजबुत बनाउनु भयो भने मात्रै काम सुरु हुन्छ भन्न खोज्नु भएको थियो।
त्यो त एकदम
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, तपाईँले यो स्पष्ट गराइदिनु भएको धन्यवाद है।
हस् हस्। दर्शक महानुभावहरू, यो कुराकानी तपाईँहरूले सुनिसक्नु भएको छ। म आफैले रेकर्ड गरेको कुराकानी हो। यो सडक डिभिजन कार्यालय पोखराका प्रमुख हरिकुमार पोखरेलसँगको कुराकानी हो। जुन ठेकेदारले भनेअनुसार अथवा मापदण्ड अनुसार टेका कमजोर बनाएको कारणले नै अहिले जुन त्यो ढलाई गर्ने क्रममा थियो पुल, त्यो बन्न नसकेको हो। हामीले चिठी पठाइसकेका छौँ, सबै कुरा गरिसकेका छौँ, जवाफ आएको छैन। त्यो पाइयो भने अब बर्खा सकिसके पछाडि काम सुरु हुन्छ र 2077 भित्रमा काम सम्पन्न हुन्छ भनेर हामीलाई सडक डिभिजनका प्रमुख हरिकुमार पोखरेलले बताउनु भएको छ। पोखराबाट आज हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गर्न खोजेका थियौँ, तर उहाँ कार्यक्रममा भएको कारणले हामीले अहिले उहाँलाई सम्पर्कमा ल्याउन सकेनौँ, तर पनि हामीले रेकर्ड बजाएका छौँ। उहाँका अनुसार जुन टेका गतिलो नभएकै कारण अहिले उहाँहरूले काम रोक्नु भएको अथवा त्यो बनिसकेको संरचनालाई भत्काउनु परेको अवस्था छ भनेर उहाँले भन्नुभएको छ। यस विषयमा अझ के हो त, उहाँहरूले साँच्चीकै ठेका कमजोर बनाउनु भएको अथवा के हो भन्ने विषयमा हामीले अहिले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। पुल निर्माणको जिम्मा लिएका कान्छाराम आशिष जेबीका सञ्चालक हुनुहुन्छ ऋषि गौतम। ऋषिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ऋषिजी, 5 वर्षसम्म 2071 सालमा तपाईँहरूको सम्झौता भएको थियो, 2076 साल लगाइसक्यो, पुल जस्ताको तस्तै छ, बन्न सकिरहेको छैन, खोला जहाँको त्यही छ, जनताले दुःख पाइरहेका छन्। खास पुल बन्न नसक्नुको मेन कारण चाहिँ के हो?
यस्तो सर हेर्नुहोस्, निर्माण व्यवसायले काम गरेन भनेर जुन ठाउँमा चाहिँ गलत रिपोर्ट गर्छ नि,
हजुर
त्यो कुरो चाहिँ तपाईँले फिल्डमा गएर हेर्नुपर्छ। मैले काम सिद्ध्याइदिउँ भनेर चाहिँ सम्पूर्ण मेरो सामान हुँदा हुँदा
हजुर
डिभिजन सडक कार्यालय असर गर्यो।
हजुर, के गर्यो तपाईँहरूलाई सडक डिभिजन कार्यालय?
मलाई डिजाइन दिएन। मेरो चाहिँ तपाईँले एकदम स्पष्ट भन्दाखेरि
हजुर
मैले चाहिँ मलाई डिजाइन दिनुहोस् भनेर मैले 8 महिना 18 गतेको निवेदन दर्ता गरेको छु अफिसमा।
हजुर हजुर
अनि उहाँले केन्द्रमा ल त्यो दिन चाहिँ मेरै अगाडि चाहिँ केन्द्रमा रिफर गर्नुभयो मलाई चाहिँ त्यो के अरे पुल महाशाखामा डिजाइन चाहियो भनेर।
हजुर
अनि मैले काम गर्दै गएँ।
हजुर
गइसकेपछि मैले फेरि 12 महिना 19 गते अर्को निवेदन दर्ता गरेँ।
हजुर
अहिलेसम्म तपाईँले डिजाइन दिनु भएन, अब बर्खा लागिसक्यो, मसित टाइम हुन्न, मैले काम गर्न सक्दिनँ, डिजाइन तपाईँले दिने हो मलाई, मेरो फर्ममा कस्तो हाल्ने हो के भन्ने भन्दा उहाँले चाहिँ अब त्यो रोड आफू जोगिनको लागि चाहिँ मलाई त चिठी दिनुभएको छैन, मलाई फोन गरेर चिठी बुझ्न आइज पनि भन्नुभएको छैन।
हजुर। तर
उहाँले गएर चाहिँ
तपाईँले भनेअनुसार त सडक डिभिजनका प्रमुखले भन्नुभएको छ, यदि हामीले डिजाइनै नदिएको भए उहाँले काम कसरी पाउनुहुन्थ्यो, उहाँले कसरी भुक्तानीहरू पाउनुहुन्थ्यो भन्ने कुरा गर्नुभएको छ त।
अनि मलाई त मेरो काम गरेको 50-60 लाखको चाहिँ पेमेन्ट लिनु बाँकी छ, 3 वर्ष अगाडिदेखि काम गरेको।
हजुर
उहाँहरूले चाहिँ डिजाइन रिभ्यू गर्नुभयो। उहाँभन्दा अहिलेको डीभन्दा अगाडिको प्रेम खत्रीले, म स्याङ्जाको मान्छे,
हजुर हजुर
यो आँधी खोला कस्तो छ, यो पुल हो त भनेर डिजाइन रिभ्यू गर्नुभयो।
हजुर
रिभ्यूको डिजाइन मलाई उपलब्ध भएन। मैले त तपाईँसित नक्सा पनि छ, सबै छ, तपाईँलाई पठाएको छु मैले।
हजुर हजुर
तर उहाँहरूले मलाई चाहिँ डिजाइन रिभ्यू दिन सक्नु भएन। हामी चाहिँ आँधी खोला गाउँपालिकाको चाहिँ वडा नम्बर 5 मा बसेर उहाँभन्दा अगाडिको प्रेम खत्रीले चाहिँ एउटा जमिन गर्नुभएको छ।
हजुर। तपाईँहरूको डिजाइन चेन्ज गर्नुपर्छ भन्ने सम्झौता पनि भएको रहेछ।
हजुर,
डिजाइन चेन्ज गर्नुपर्छ भन्ने सम्झौता पनि भएको रहेछ होइन त्यति बेला?
उहाँहरूले एप्रुभ गरेर लिएर आउनुभएको छ।
ठिक छ। अब त्यसो भए हामीलाई के भनिदिनु भने पुल कहिलेसम्म हुन्छ? तपाईँहरूले त टेका कमजोर बनाएको कारण अहिले काम रोकिएको रहेछ नि।
होइन, त्यो टेकाको कमजोरीको कुरा उहाँको कुरो हो।
हजुर,
मैले ठिक छ, टेका कमजोर भने कहाँ कति थप्नुपर्छ म थपिदिन्छु।
तर तपाईँहरूलाई त चिठी लेखेर नै पठाएको छ अरे सडक डिभिजनले, तपाईँहरूले रिप्लाई दिनुभएको छैन, जवाब दिनुभएको छैन अरे। टेकाको प्रमाणीकरण गरेर देखाउनुहोस् हामीलाई, त्यो टेकाले धान्छ भन्ने त्यो पनि गर्न सक्नु भएन अरे।
एउटा कुरो यस्तो हो कि सर,
हजुर
भोलि मेरो टेकाले धनेर पुल खसेन भने रिस्क मेरो हो कि।
हजुर
तर उहाँले भनेको अनुसारले चाहिँ टेकाले पुग्दैन, ल टेका थपौँ भने पनि म तयार छु भनेर हाम्रो गणेशमान गुरुङ सहित हुनुहुन्थ्यो सांसद।
हजुर हजुर
अनि मैले चाहिँ डिजाइन माग्दा डिजाइन नदिने,
ए हजुर
अनि मैले सबै काम गरिसकेपछि उहाँहरूको प्राविधिक आएर हेर्ने केही नबोल्ने, प्राविधिक चाहिँ 3-3 महिना परिवर्तन हुने।
हजुर ए हजुर
एउटा कुरो के हो भन्दा अस्ति गुल्मीमा यस्तै पुल चाहिँ 50 मिटरको पुल खस्यो।
हजुर। त्यस्तो नहोस् भन्नको लागि पनि उहाँले रोकेको भन्नुभएको थियो।
सुन्नुहोस् न, मेरो कुरा सुनिसकोस् हजुरले।
हजुर
ठिक छ, त्यसलाई हो भने के गर्न सकिन्छ, टेका थप्ने के गर्ने भन्ने कुरो त हाम्रो पक्षको कुरा हो भने कन्ट्र्याक्टरको रिस्कको कुरा हो।
हजुर हजुर
टेका भोलि ढल्न गर्दा खस्यो भने त कन्ट्र्याक्टर डुब्ने हो नि।
हजुर। त्यो कन्ट्याक्ट डुब्ने कुरा मात्र होइन, त्यहाँ त दुर्घटनाको कुरा पनि हुनसक्छ नि सर।
दुर्घटना कुरा हुने कुरा त मेरो पक्षको कुरा हो कि सर।
होइन, मान्छेको ज्यान नै जोखिममा गइहाल्यो भने, मान्छेको मृत्यु नै भइहाल्यो भने त गाह्रो।
त्यो छँदैछ नि, मेरो 22 किलोको चाहिँ टेका छ, त्यो 50-50 सेन्टीमा।
हजुर
त्यसमा नि केही समस्या भएर चाहिँ हामी थप्न सकिन्छ भनेर उहाँसित कुरा गरेको। उहाँले चाहिँ एउटा चाहिँ प्राविधिक ल्याएर चाहिँ प्रमाणित गर्नुहोस् भनेर भन्नुभयो मलाई।
हजुर, तपाईँहरूले सक्नु भएन भन्नुभएको पनि छ उहाँले।
होइन, उहाँले प्राविधिकलाई मैले भनेको मैले होइन, यो टेकाले धान्छ कि धान्छ तपाईँले प्राविधिक बोलाउनु हुन, मैले बोलाउँदाखेरि मलाई अप्ठ्यारो हुन्छ, मैले बोलाएको भन्नुहुन्छ,
हजुर
तपाईँले आफैले बोलाएर चाहिँ त्यसलाई गर्नुहोस्, त्यो बरु त्यो मान्छे ल्याएर म तिनीहरूको नम्बर दिन्छु भनेर। एउटा चाहिँ म एउटा चाहिँ पार्टनर हो कि, हेर्नुहोस् सुन्नुहोस्,
ठिक छ सर। अब त्यसो भए तपाईँहरू दुईजनाको अथवा भनौँ सडक डिभिजन र ठेकेदार कम्पनीसँगको विवादले नागरिक कहिलेसम्म मर्कामा पर्ने? तपाईँले पुल कहिले बनाउन चाहनुहुन्छ?
होइन एउटा कुरो सुन्नुहोस् ए सर, एउटा कुरो हजुरले सुनिदिनु पर्यो।
हजुर,
मैले 4 महिना लाएर त्यो ठेका हालेँ, फर्मा ठोकेँ, डन्डी बाँधेँ, सडकले आएर एक दिन बोलेन,
हामीले देख्यौँ सर, त्यसको फोटो पनि हाल्यौँ हामीले, भिडियो पनि हाल्यौँ होइन त्यो।
सब देख्नुभयो।
हजुर
उसको रेस्पोन्स सर के हो त? म एउटा क्लाइन्ट हो, जिम्मेवार सडक विभाग हो कि।
हजुर ठिक छ। त्यसो भए अब चाहिँ के होला त, कहिले पुल बन्ला त सर?
अनि मेरो त क्षतिपूर्ति नपाएसम्म म अगाडि बढ्नेवाला छैन। मैले जम्मै खोलेर फालेँ, जम्मै फोटो राखेको छु।
हस्
म अस्ति चाहिँ सडक विभागको चाहिँ महानिर्देशकसँग पनि कुरा गरेँ, महानिर्देशकले उहाँले फोन गर्नुभयो, के हो यो कुरा भनेर उहाँलाई फोन गर्दाखेरि अब के अरे पुल महाशाखाले अहिलेसम्म डिजाइन दिएन मलाई, अब मैले के गरौँ भन्नुभयो उहाँले।
हजुर हजुर
यो चाहिँ तुरुन्त समस्या समाधान गरिदिनुहोस्, त्यहाँ म क्लाइन्ट मसित आउनुभएको छ भनेर महानिर्देशकसँग नै पुगेँ।
ठिक छ सर। अब तपाईँको डिजाइन आयो भने काम गर्नुहुन्छ अथवा तपाईँले क्षतिपूर्ति गर्नुहुन्छ?
होइन, मलाई त क्षतिपूर्ति दिनु पऱ्यो नि, काम गर भनेर दिने।
भने पछाडि यो वर्ष पनि काम सुरु होला जस्तो भएन सर, यो वर्ष पनि काम सुरु होला जस्तो लागेन हामीलाई।
हजुर, यो त अब बर्खा लागिसक्यो, यो वर्ष काम हुन्न।
हस्
एउटा चाहिँ मलाई डिजाइन दिनु पऱ्यो कि मेरो चाहिँ सुन्नुहोस् न एउटा कुरो, 3.5 मिटरबाट 3 मिटर भएछ।
हस् ए हस् सर, हस् हुन्छ, हामी तपाईँको डिजाइनको विषयमा पनि फेरि कुराकानी गर्नेछौँ सडक डिभिजनका प्रमुखसँग।
सुन्नु, मैले भन्दैछु, मेरो कुरा सिद्धिया छैन। 3.5 मिटरबाट 3 मिटर भएछ, त्यसको डिजाइन त दिनु पऱ्यो नि उहाँहरूले।
हजुर ठिक छ, हामी डिजाइन किन दिनु भएन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जुन पुल निर्माणको जिम्मा लिनुभएको थियो, ठेकेदार कम्पनीका सञ्चालक हुनुहुन्थ्यो ऋषि गौतम, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दुई बीचको सडक डिभिजन र जुन ठेकेदार कम्पनी कान्छाराम आशिष जेविकाको बीचको जुन असमझदारीका कारण अहिले जनताले मर्का भोगिरहेका छन् भन्न हामी पछि पर्दैनौँ, किनभने उहाँहरूका कुराहरूमा यही दोधारमा कुराहरू जोडिरहेको छ, बीचमा केही कुराहरू अल्झिरहेको छ। यता ठेकेदारले भन्छ भन्ने हामीले नक्सा पाएनौँ, उताबाट हामीले जवाफ पाएनौँ भन्ने सडक डिभिजनले यस्ता कुराहरूले गर्दाखेरि नै अहिलेसम्म पुल बन्न सकिरहेको छैन। अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओ हो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
पुनः स्वागत छ छोटो विश्राम पछाडि यहाँहरूलाई कार्यक्रम पर्दाफासमा। कार्यक्रम पर्दाफास वालिङ टेलिभिजन HD मार्फत हरेक शुक्रबार साँझ 8 बजेबाट तपाईँहरूले हेरिरहनु भएको छ र तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता गतिविधिहरू छन्, कुनै त्यस्ता घटनाहरू छन्, कुनै त्यस्ता राम्रा कामहरू छन् भने पनि हामीलाई 063 440 069 को बाटो भएर जानकारी गराउन सक्नुहुनेछ। हामी जनस्तरमा रहेका सामाजिक कामहरू सँगसँगै त्यहाँ जनस्तरको अथवा जनसमुदायमा पर्न गएको असरबारे अथवा त्यहाँका समस्याहरूबारे जस्ताको तस्तै पनि देखाइरहेका छौँ। हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ, झकझकाइरहनेछौँ जबसम्म ती कामहरू, ती समस्याहरू समाधान हुने छैनन्। हामीले धेरै विषयवस्तुहरूलाई उठाइरहेका छौँ। हामीले धेरै ठाउँमा स्वास्थ्य चौकीको विषयमा पनि देखाइरहेका छौँ। हामीसँगै आज सम्भव भएसम्म गल्याङ नगरपालिका वडा नम्बर 2 को स्वास्थ्य चौकीको विषयलाई पनि हामी देखाउनेछौँ। त्यसै गरी वालिङ लगायत पर्वत धेरै ठाउँका हामीले स्वास्थ्यसँग सम्बन्धित धेरै विषयवस्तुलाई पनि हामी जोडिरहेका छौँ। आज स्वास्थ्यकै कुरा, केन्द्रीय, प्रदेश र स्थानीय तहको 3 तहको अहिले सरकार छ देशमा, तर स्वास्थ्यसँग सम्बन्धित संवेदनशील क्षेत्रमा कुनै पनि तहले चासो नदिने र बीचमा राजनीतिकरण हुने हो भने के होला हो, त्यसको जवाफ अब केही समयमा देखाउनेछौँ। स्याङ्जाको आँधीखोला गाउँपालिकामा रहेको सामुदायिक अस्पताल, आँधीखोला सामुदायिक अस्पताल विगत 5 महिनादेखि बन्द छ। जुन बन्द हुनुको कारण केही आर्थिक अभाव र आर्थिक अभावलाई बहाना देखाउँदै राजनीतिकरण। पहिला केन्द्रीय सरकारले सङ्घीयता आउनुभन्दा पहिला केन्द्रीय सरकारले सहयोग गर्दै चलाइरहेको अस्पताल अहिले बन्द छ। आर्थिक अभाव देखाइयो पनि यहाँ कहीँ न कहीँ राजनीतिक जोडिएको छ र राजनीतिमा हामी ठुलो कि ऊ ठुलो भन्ने विषयलाई स्पष्ट रूपमा देख्न सकिन्छ। अहिलेको लागि भने स्याङ्जाको आँधीखोला गाउँपालिकामा रहेको आँधीखोला सामुदायिक अस्पताल बन्दको विषयको यो रिपोर्ट हेरौँ र किन के गर्दैछ त सम्बन्धित निकायले, त्यस विषयमा सोध्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट। यो अस्पताल विगत 4-5 महिनादेखि अहिले बन्द भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी आइसके पछाडि हामी आयौँ। यहाँ सबै कक्षहरू अहिले बन्द छन्, यहाँ कोही डाक्टरहरू पनि छैनन्, कोही बिरामीहरू पनि छैनन्।
सरकारले सहयोग नगर्दा स्याङ्जाको आँधीखोला सामुदायिक अस्पताल विगत 5 महिनादेखि बन्द भएको छ। अस्पताल बन्द भएपछि स्थानीय सामान्य उपचार गर्न पनि पोखरा जान बाध्य छन्।
जान त पोखरै हो कि स्याङ्जै नै हो हामी जानुपर्ने। अब यहाँ हामीलाई चाहिँ यहाँ चाहिँ अस्पताल भइगयो भने सबै चाहिँ सर्वसाधारणलाई चाहिँ सुविधा राम्रो उपलब्ध र सरल तरिकाले उनले आफ्नो उपचार गर्न पाउँछन्।
हस्पिटल बन्द हुँदा हामीलाई त यो पट्टी पनि बाँध्न पाइएन हात काटेमा।
सिटामोल नि खान पाइएन, पोखरा लाए जीवनजल पनि छैन हामीलाई। अब झाडाबान्ता भयो भने सलन पानी चढाउन नि पाइएन, हामीलाई असाध्यै असुविधा भयो सर।
2073 सालमा आँधीखोला विकास तथा वातावरण स्वच्छता समूहले महायज्ञ र चन्दा सङ्कलन गरेर स्थापना गरेको आँधीखोला सामुदायिक अस्पताल विगत 5 महिनादेखि बन्द छ। आँधीखोला गाउँपालिका वडा नम्बर 5 मा रहेको 15 शैय्याको यो अस्पताल गाउँपालिकाले सहयोग नगर्दा आर्थिक अभावका कारण बन्द भएको हो।
अब कारणमा के हो त भन्दा सबभन्दा पहिला दरबेसु सर्वे बसा पैसा थिएन, म्यान पावर डक्टर छैन, हेल्थ असिस्टेन्ट वरिपरिको मान्छे पनि छैन र चाहिँ नि पैसा छैन। कसो भयो भन्नुहुन्छ भने यो स्थानीय सरकार जन्मेको हिजो बिहान यो हस्पिटल सुरुवात भएको 67 सालदेखि आज 10 वर्ष भइसक्यो। त्यसले गर्दा हाम्रो योजना के थियो भने नेपाल सरकारसँग चाहिँ नि हाम्रो केन्द्रमा लिङ्क भइराखेको थियो। हामी त्यसै अवस्थामा पनि खुरखुर पत्रचार गर्ने, दुई चार पैसा दिएको ल्याएर चाहिँ नि केही न केही विकास गरौँ यहाँ भन्ने कुरामा चाहिँ नि यो तारबेर यसो त्यसो सबै कुरा चाहिँ हामी गर्दै आएको। तर अहिले अब स्थानीय सरकारले को एउटै मात्रै चाहिँ कुरो हामीलाई भन्नु नहुने कुरो उहाँहरूबाट के भयो त भन्दा यहाँ हामी छँदा छँदै माथि किन गयो भन्नुभयो। उहाँहरू हिजो बिहान जन्मनुभयो, हामी अस्तिदेखि जन्मेर चाहिँ काम प्रोसेस हाम्रो चलाउँदै गयौँ। त्यसले गर्दाखेरि अलिकति विचारमा दुविधा आयो।
सङ्घीयता आउनुभन्दा पहिले केन्द्रीय सरकारले यो अस्पतालमा बजेट पारिदिने गरेको थियो। सोही बजेटबाट स्थानीयहरूले डाक्टर राखेर अस्पताल सञ्चालन गरिरहेका थिए। तर गाउँमै स्थानीय सरकार आएपछि केही राजनैतिक पूर्वाग्रहका कारण अस्पताललाई सहयोग नहुँदा अहिले स्याङ्जाको उत्तरी भेग र पर्वतको पूर्वी भेगका स्थानीयहरू सामान्य चोटपटक लाग्दा पनि पोखरा जान पर्ने बाध्यतामा छन्।
समस्या त परिरहेको छ। हामी अब लेखपढ पनि छैन, जागिर पनि छैन। ऋण खोजेर पोखरा जाने हो, ऋण दिने मान्छे पाइँदैन। पोखरा स्याङ्जा जान पर्यो बिमार भए।
5 महिनाको अवधिमा त अब इमर्जेन्सी हामीलाई पोखरा नै नजिक जस्तो लाग्छ धेरैजसो यहाँ नभएको खण्डमा, र त्यसरी जानुभएको छ। विशेष गरी महिलाहरूलाई पनि एकदम यो भेगमा सबभन्दा बढी यहाँबाट उपयोगको रूपमा लिइरहनु भएको थियो। उहाँहरूले उहाँहरूको यो सामान्य रूपमा ठुलो ठुलो जटिल बिमारहरू भयो भने त बाहिरै जानु पर्यो, तर सामान्य रूपमा धेरै बाटो छोटिएको थियो। यहाँको सामाजिक प्रबुद्धहरूले पनि यसलाई एउटा सामाजिक यो सबैको साझा संस्था हो भनेर हेरिदिएको भए र यसलाई सुचारू रूपमा सञ्चालन गर्न तदारु रूपले सबैले अपनत्व लिइदिएको भए सायद हामीलाई यो अहिले यो भोग्न पर्ने थिएन।
यो अस्पतालबाट स्थानीयहरूले सामान्य चिकित्सा सेवा, सामान्य सर्जिकल सेवा, हाड तथा जोर्नी रोग सेवा, नशा रोग सेवा, स्त्री तथा प्रसुति रोग सेवा, बाल रोग सेवा, भिडियो एक्सरे, एक्सरे प्रयोगशाला ल्याब, इसिजी सेवा र नेबुलाइजर सेवा पाउँदै आइरहेका थिए। तर अस्पताल बन्द भएर आफूहरू समस्यामा परेको 5 महिनासम्म गाउँपालिकाले सहयोग नगरेको स्थानीयको आरोप छ। गाउँपालिकाले नै अस्पतालको जिम्मेवारी लिएर पुनः सञ्चालन गरोस् भन्ने निर्णय आँधीखोला सामुदायिक अस्पतालले गरेको छ।
अब यो अस्पताल सञ्चालन गर्नमा हामी प्रतिबद्ध छौँ। अब गाउँपालिकाले अब शिक्षा स्वास्थ्य जस्तो संवैधानिक अधिकारमा बढी ध्यान दिनुपर्ने हो र गाउँपालिकाले ध्यान दियोस् भनेर आज हामीले, म व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ र आज हामीले निर्णय गरेर गाउँपालिकालाई यो सञ्चालन गर्न सहयोग गर्नको लागि अनुरोध गरेर निर्णय गरेर पत्र लिएर जाँदैछौँ अहिले गाउँपालिकामै।
मैले थोरै जोड्न चाहेँ, अध्यक्ष भनिहाल्नुभयो, व्यवस्थापन समितिले 5 महिनासम्म चाहिँ गाउँपालिकालाई यो निर्णय चाहिँ किन दिन सकेन?
होइन, अब यो अब प्रतिष्ठाको विषय नै बन्यो भन्नु पर्यो जिम्मेवार मान्छेहरूबाट। अब अस्पताल बन्द हुँदैछ, हामीसँग आर्थिक अभाव छ भन्ने कुरो त अब यहाँ सबैलाई जानकारी भएकै कुरो हो। र गाउँपालिकालाई नै हामीले मौखिक रूपमा अस्पतालमा हाम्रो आर्थिक अभाव छ, अब कर्मचारीलाई तलब दिन सक्ने अवस्था छैन भन्ने कुरो जानकारी गराएको हो। तर त्यसमा अब हामी कोही संवेदनशील भएनौँ, त्यो कारणले बन्द हुन गएको।
अन्य ठाउँमा अस्पताल नै नभएका कारण अस्पताल चाहियो भनेर स्थानीय सरकारले माग गरिरहेका बेला आँधीखोला गाउँपालिकाले आफ्नै ठाउँमा भएको अस्पताल बन्द हुँदा पनि चासो नदेखाउनु राम्रो भने होइन, तर बन्द भएको सामुदायिक अस्पताल चाँडै नै खोलेर उपचार सुरु गर्न स्थानीयले सरकारसँग माग गरेका छन्।
टब्लेट खान पाइएन, टाउको दुखेछ, कहाँ टाढा जाऊँ भने पैसा छैन, नजिकै सिटमा सुतेर दबाई खाम्ला भनेर चन्दा उठाएर हस्पिटल खोला अहिले बन्द हुँदाखेरि साह्रै साह्रै असुविधा भएछ बाबु हामीलाई।
साह्रै दुःख भएछ।
अब जसरी पनि हामीले यति यहाँ अस्पताल चालु हुन पर्यो, हामीले औषधि खान पाउन पर्यो।
सामान्य बिरामी पनि प्राथमिक उपचारको लागि पोखरासम्म पुग्नुपर्ने अवस्था आइसकेको छ र यहाँ अस्पताल भयो भने यहाँका स्थानीयवासीहरूले समयमै उपचार पाउने, समयमै उनीहरूको उपचार भइसके पछाडि निको हुने अवस्था हुने थियो। त्योबाट वञ्चित भएर अहिले बाटैमा पनि उहाँहरूलाई समस्या पर्ने, बाटोघाटोको कुरा, गाडी भएनको समयमा गाडी नपाउने समस्याहरू पनि छ। सामुदायिक अस्पताल खुल्नुपर्छ र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति हुनुहुन्न भन्ने हाम्रो पनि चाहना हो। दर्शक महानुभावहरू, राजनीतिक पहिलो कारण, दोस्रो कारण आर्थिक अभाव कै कारण सामुदायिक अस्पताल बन्द हुनु, 15 शय्याको अस्पताल बन्द भएर उपचार गर्नको लागि पोखरासम्म जानुपर्ने बाध्यता कहाँसम्मको दुःखद। स्थानीय तहमा आफ्नै अस्पताल, आफ्नै ठाउँमा अस्पताल नभएको कारण धेरै पालिकाहरूले अहिले अस्पतालको माग गरिरहेका छन्। धेरै ठाउँमा स्वास्थ्य चौकी नै छैन, तर भएको अस्पताल पनि सदुपयोग गर्न नसक्ने हो भने के होला? हामी त्यही विषयमा रिपोर्टिङ गर्दै गर्दा हामीले के हो त त्यहाँको अवस्था के छ, त्यहाँको निर्णय भइसके पछाडि गाउँपालिकालाई बुझाउने भनेर जुन समूहले त्यहाँका निर्माण व्यवस्थापन समितिका समूह लगायतका जुन सञ्चालक, अस्पताल सञ्चालकको जुन समूह छ, गार्डन छ, त्यसले निर्णय बुझाउने भनेर हामीलाई जानकारी दिएको थियो। त्यसै क्रममा उहाँहरूले निर्णय बुझाउनु भयो कि भएन, गाउँपालिकाले के भनेको छ भन्ने विषयमा अहिले हामीसँग कुराकानी गर्नको लागि हामीले जोडेका छौँ आदिखोला विकास तथा वातावरण स्वच्छता समूहका उपाध्यक्ष थमन बहादुर बोगटी। बोगटीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूले निर्णय गर्नुभएको थियो, गाउँपालिकाले यो अस्पताल सामुदायिक अस्पताल हेरिदियोस् पनि भन्नुभएको थियो, पूर्ण रूपमा हेरिदियो चलाइदियो हुन्थ्यो भन्नुभएको थियो। तपाईँहरूले निर्णय गरेर उहाँहरूलाई बुझाउनु भयो?
हजुर, म आफै नै गएर बुझाएको अध्यक्षज्यूलाई र मसँग हाम्रो प्रदीप पौडेलजी पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
हामी दुईजना भएर यहाँको निर्णय सहितको पत्र गाउँपालिका अध्यक्षज्यूलाई उहाँकै कार्यकक्षमा गएर हामीले चाहिँ बुझाएको है।
उहाँले के भन्नुभएको छ? अब के हुन्छ, अस्पताल कहिले खुल्छ भन्नुभएको छ?
उहाँको सकारात्मक पक्ष नै छ अध्यक्षज्यूको।
हजुर
उहाँले चिठी बुझेर पढेर चिठीको व्यवहार सबै अध्ययन पनि गर्नुभयो निर्णयको पनि।
हजुर
अनि त्यसपछि मैले अब यसलाई हाम्रो गाउँपालिकाको कार्य समितिमा राखेर मिटिङमा राखेर यसको चाहिँ म निर्णय प्रक्रिया अगाडि बढाउँछु भनेर भन्नुभएको छ।
हजुर। अब तत्कालीन चाँडै नै हुन्छ अथवा तत्काल हुन्छ या मध्यकालीन भन्नु खोजेको अलिक केही समय पछाडि लाग्ला, के छ उहाँको आशय चाहिँ, के बुझ्नु भएको छ?
अब केही समय लाग्ला होला भन्ने कुरा छ।
केही समय लाग्ला भन्ने कुरो छ।
हजुर हजुर, कार्य समितिमा राखेर अब सबै साथीहरूलाई राखेर निर्णय गरेर यसलाई अगाडि बढाउने प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। केही समय लाग्ला।
ठिक छ, गाउँपालिकाले त अब समय केही समय लाग्ला भन्नुभएको छ। अब तपाईँहरूको निर्णय चाहिँ अरू के भइरहेको छ, के सल्लाह भइरहेको छ त्यस पछाडि?
हाम्रो अब त्यसपछि त्यो बैठकपछि हाम्रो फेरि साथीहरू जम्मा हुने, अब फेरि मिटिङ गर्ने भन्ने कुराकानी अहिले चाहिँ भएको छैन है।
हजुर,
अब फेरि हामीले अब यसपछि मिटिङ राखेर अब केही निर्णय गर्नुपर्ने कुराहरूमा फेरि यसलाई अगाडि बढाउने कुरा त त्यो अब प्रक्रिया नै हो, भइ नै रहन्छ है।
अब तपाईँ त त्यहाँको उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले नै सञ्चालन गरेको अस्पताल बन्द छ, स्थानीयहरूले दुःख पाइरहेका छन्, गाउँपालिकाले पनि हेरिरहेको छैन, अन्य आर्थिक स्रोतहरू पनि आएको छैन होला, अब के होला सर?
हजुर, अब यसलाई बिस्तारै अब एउटा सुटै राख्नु पर्ला। अब गाउँपालिकाको नै हेर्नुपर्ने भयो अहिले। उहाँहरूले अब स्थानीय सरकार अब गाउँपालिकामा नै हामीले निर्णय बुझाएका छौँ। अब अध्यक्षसँग समन्वय गरेर अब हामी सरसल्लाह गरेरै अब अगाडि बढ्छौँ है।
जस तपाईँको मुख्य चाहना चाहिँ गाउँपालिकाले नै हेरिदियो हुन्थ्यो भन्ने छ त्यहाँको।
अहिले हाम्रो चाहना त त्यही नै छ।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो आदिखोला विकास तथा वातावरण स्वच्छता समूहका उपाध्यक्ष थमन बहादुर बोगटी, जसले जुन समूहले अहिले अस्पतालको निर्माण गरेर सञ्चालन गरिरहेको थियो, आर्थिक अभावका कारण भने पनि त्यहाँ विभिन्न पार्टीको राजनीतिको कारणले गर्दाखेरि त्यो समूहमा अथवा भनौँ त्यो अस्पताल बन्द भएको छ र अहिले गाउँपालिकाले पनि त्यसको छिटै नै काम गर्ने भन्ने कुराहरू जानकारी आइरहेको छ। हामीले यसै विषयमा सोध्नको लागि आदिखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेललाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मास्टर कन्ट्रोल रुमका साथीहरूले फोन हानिरहनु भएको छ। आफ्नो गाउँपालिकामा 5 महिनासम्म अस्पताल बन्द हुनु अनि हामीले त्यो विषयमा रहेर कुराकानी गर्दै गर्दा पनि उहाँलाई जानकारी गराएका छौँ। आफ्नो गाउँपालिकामा अस्पताल बन्द भइसके पछाडि 5 महिनासम्म बन्द हुन दिनु पनि त एउटा नैतिकताको आधारले, जनप्रतिनिधिको आधारले दिन्थेन होला। स्थानीय सरकार अथवा गाउँ गाउँमा सिंहदरबार आइसकेको भने पछाडि 5 महिनासम्म आफ्ना जनताहरू औषधि नै खान नपाएर, ट्याब्लेट नै नपाएर पोखरा जानुपर्ने बाध्यता आइसके पछाडि गाउँपालिकाले अथवा स्थानीय सरकारले के हेरेर बसिरहेको छ? हामी यस विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ आदिखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेल, जो हामीसँग कुराकानीमा जोडिने प्रयासमा हुनुहुन्छ। 2073 सालमा स्थापना भएको हो र उहाँहरूले महायज्ञ गरेर, त्यहाँका स्थानीयवासीहरूले महायज्ञ यज्ञ गरेर यो कार्यक्रमलाई अथवा यो अस्पताललाई चलाउनु भएको थियो, सञ्चालन गर्नुभएको थियो 2073 सालबाट। महायज्ञबाट सँगसँगै अन्य सहयोगहरूबाट उहाँहरू त्यहाँ हुनुपर्ने सबै सेवा सुविधाहरू छन्। भिडियो एक्सरेदेखि ल्याबदेखि लिएर सबै एक्सरे सबै कुराहरू त्यहाँ छन्, तर 5 महिनादेखि अस्पताल बन्द छ। यसै विषयमा कुराकानी गर्नुको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ आदिखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेल। सुधीरजी, यहाँलाई स्वागत छ। उहाँ हामीले फोन गर्ने प्रयासमा छौँ। उहाँ कार्यक्रममा जाँदैछु अथवा बाटोमा हुन्छु भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको थियो। गाउँपालिकाले यस विषयमा कसरी हेर्दैछ, के गरेको छ भन्ने विषयमा हामी अहिले नभए अर्कोचोटि पनि हामी सोध्नेछौँ। गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुधीरजी, यहाँलाई स्वागत छ। सुधीर सर, यहाँलाई स्वागत छ। उहाँले हामीलाई जानकारी गराए अनुसार उहाँ कार्यक्रमभित्र छौँ अथवा कार्यक्रमभित्र भएको कारणले बोल्न नमिल्ने भन्ने जानकारी गराउनु भएको छ। हामीले यस विषयमा उहाँलाई दिउँसो पनि फोन गरेका थियौँ, दिउँसो पनि जानकारी गराएका थियौँ कि आज कार्यक्रम छ, तपाईँकै सामुदायिक अस्पतालको विषयमा हामी रिपोर्ट प्रसारण गर्दैछौँ, त्यसकारण तपाईँ लाइभ आइदिनु होला। तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, अब के गर्ने प्लानमा हुनुहुन्छ भन्ने विषयमा हामीले उहाँलाई जानकारी गराएका थियौँ। उहाँ कार्यक्रममा छु, मसँग चाहिँ बाटोमा छु, अहिले कार्यक्रममा छु भन्नुभएको छ, बाटोमा छु भन्नुभएको रहेछ। अहिलेलाई सुधीरजी फोन सम्पर्कमा आउन सक्नु भएन। हामी अर्को हप्ता फेरि उहाँलाई पनि जोड्नेछौँ। गाउँपालिकाको भित्र रहेको आफ्नो महातातमा रहेको सामुदायिक अस्पताल, त्यो पनि 15 शय्याको सामुदायिक अस्पताल ठप्प भएर आफ्ना नागरिकहरू जसले भोट हालेर जितायो ती नागरिकहरू सामान्य प्राथमिक उपचार गर्नको लागि पोखरा पुग्नुपर्ने अवस्था आइसके पछाडि स्थानीय सरकारले के गर्दैछ त भन्ने हाम्रो प्रश्न त्यति बेला पनि रहनेछ, अहिले पनि छ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेको छ। हामीसँग सेती आदिखोला गाउँपालिकाकै स्याङ्जाकै सबैभन्दा पुरानो तर आदिखोला गाउँपालिकामा रहेको जलविद्युत आयोजना जुन सेती दोभान जलविद्युत गृह छ त्यो अल्पत्र अवस्थामा रहेको रिपोर्टहरू पनि बाँकी छन्। त्यसै गरी जङ्गल बढे, रुख बढेर जङ्गल बनेपछि खेतीयोग्य जमिनमा कागती लगाउनको लागि 1000 रोपनीमा रुख काटेर एउटा नमुना व्यवसाय गर्दै गरेका किसानहरूको विषयमा पनि हामीसँग रिपोर्ट छ। त्यसै गरी पर्वतको पैयौँ गाउँपालिकामा जुन अहिले बलिरहेको विद्युत छ त्यो विद्युत अहिलेसम्म पनि ठेकेदारले हस्तान्तरण गरेको छैन र केही रकमको चलखेल पनि भएको जानकारी आएको छ। त्यस विषयमा पनि हाम्रो रिपोर्टिङ बाँकी नै छ। अहिलेको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले यहाँहरूलाई कार्यक्रम पर्दाफास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूको गाउँठाउँमा कार्यक्रम पर्दाफास कस्तो देखिरहेको छ, के कस्तो लागिरहेको छ, सँगसँगै तपाईँहरूका गाउँठाउँमा के छन् त समस्या, पर्दाफासको विषयमा मात्र नभएर तपाईँहरूका समस्या के छन्, वर्षौँदेखि हुन नसकेका कामहरू पनि हुन सक्छन्, कतिपय ठाउँमा कर्मचारीको अभावका कारण कामहरू रोकिएका पनि हुन सक्छन्, कतिपय ठाउँमा कर्मचारी हुँदाहुँदै पनि समयभन्दा पछाडि आउने र समय सकिनुभन्दा पहिले नै जाने अवस्था पनि छ। हामीले गल्याङ नगरपालिकाको वडा नम्बर 2 को स्वास्थ्यको विषयमा पनि कुराकानी गर्दै थियौँ, त्यो आज देखाउन पाएन। हामीले आगामी हप्ता त्यस विषयमा पनि देखाउनेछौँ, जहाँ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा 3 बजे स्वास्थ्य चौकी बन्द गरेर घर जाने कर्मचारीहरू घर जाने गरेको हामीसँग रिपोर्ट छ। त्यसै गरी 5 बजेसम्म बस्नुपर्ने अवस्था छ। स्वास्थ्य क्षेत्रका सबैभन्दा महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य क्षेत्र, उहाँहरू 5 बजेसम्म बस्नुपर्ने दस्तुपाठ, तर पनि उहाँ नबसेको सँगसँगै हामीले अन्य विषयहरूलाई पनि उठाउने प्रयास गर्दा गर्दै आजको लागि भने निर्धारित समय सकिसकेकाले हाम्रो चिन्ता तपाईँ असफल भएको प्रति होइन कि असफलताका बावजुद पनि तपाईँले नदिएको निरन्तरताप्रति छ भन्दै आजको लागि भने म निर्भीक नारायण सँगसँगै सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।